नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आजका कुरा सुनेर बसिराख्नुभएका सम्पूर्णमा हार्दिक स्वागत छ। म चन्द्रप्रसाद खनाल र मेरो आवाजलाई तपाईहरुको रेडियो सेट अनि मोबाइल सेट, इन्टरनेट अनलाइन सेटसम्म पुर्याउन सहयोग गरिराख्नु भएको छ प्राविधिक मदन साईले। आजका कुरा विशेष गरी हामी विभिन्न विषयवस्तुमाथि आधारित रहेर छलफल अनि विचारहरू व्यक्त गर्ने गर्दछौँ र विभिन्न समस्या त्यसैगरी समाधानका कुराहरू समेत तपाईहरुमा राख्ने गर्दछौँ। आजका कुरामा आज हामी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा रहेको डल्फिन आधुनिक दाना उद्योगले समाजमा प्रदूषण फैलाइरहेको विषयमा स्थानीयले एकजुट भएर हामीलाई एकदमै अप्ठ्यारो भएको भन्ने विषयमा हामीसँग सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनसँग गुनासो व्यक्त गरेका छन् भने यसैगरी डल्फिन आधुनिक दानाका संस्थापक एवं जिल्ला समन्वय समितिका प्रमुख सूर्यबहादुर थापाले अबको एक हप्तामा डल्फिन आधुनिक दाना उद्योगको कुटाउने मिल नेपालगञ्जमा सर्ने बताउनु भएको छ। यसै सम्बन्धी तयार गरिएको स्थानीयदेखि लिएर जिल्ला समन्वय समितिका प्रमुख र लम्कीचुवा नगरपालिकाका उपप्रमुखले व्यक्त गर्नुभएको धारणासहितको यो सामग्री तपाईहरुमा प्रस्तुत गर्न चाहन्छौँ। यहाँहरूले यो भिडियोलाई हेरिदिनुहोला र सुनिदिनुहोला।
मिलसँग जोडिएको जग्गामा धुलो आउँछ, घर नबनाउनु आउँछ, मेरो पैसा हाल्नु भयो भन्नु पर्दैन भने।
यो पहिले हामीले जग्गा किन्ने बेला सर घर तपाईँको मिल चालु थिएन होइन, यता मात्र थियो, डल्फिन दाना उद्योग मात्र थियो, त्यहाँ थिएन के।
आज 20 वर्ष मिल चलेको
हामीले त धेरै वर्ष भयो नि त्यो जग्गा किनेको।
हो। अब कुरा के बुझ्नुहोस् भने, अब कुरा के, 2-3 दिनमा मिल बन्द हुँदैछ, तपाईँहरू चुप लागेर बस्ने त्यही हो। अब 2-3 दिनमा मिल बन्द हुँदैछ।
हेर्नुहोस् मिल चलाउनु भयो भने, हेर्नुहोस् त सर, मिल चलाउनु भयो भने रिस होइन होइन, दाजुभाइ दिदीबहिनी रोजगारी पाउनुपर्छ, सबभन्दा धुलो नियन्त्रण गरिदिनुहोस् के तपाईँ।
अब कुरा यो हो। 500 जना मान्छेको घर, 500 जना मान्छेको मैले पनि अहिले चुलो जलाएको छु, भोलि 1000 जनाको चुलो जलाउने हो। त्यो कुरा त उद्योग धन्दाले गरिरहेको पनि छ नि, त्यो पनि बुझ्नु पऱ्यो।
धुलो नआउनु भयो, जति चलाउनुहोस् चलाउनुहोस्, हामीलाई केही होइन कि।
त धुलो आउँदैन भने कि अब राइस मिल बन्द हुन्छ, राइस मिल बन्द भयो भने धुलो आउँदैन तपाईँहरूलाई। अब बाँकी कुरा के हो, बाँकी कुरा अरू फ्याक्ट्री चल्छन्, अरू फ्याक्ट्री चल्ने कुरामा चल्ने हो।
कति समय लाग्ने हो
त्यो भोलि पर्सि बन्द हुन्छ। अब यहाँ नेपालमा चलिसक्यो मेरो, अब भोलि पर्सिमै 2-4 दिनमै हुन्छ। अब
त्यो भनेको त कति भयो कति भयो सर?
2-4 दिनमै हुन्छ क्या, 2-4 दिनभित्रै समस्या समाधान हुन्छ यो। हेलो,
हेलो नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
चन्द्रप्रसाद खनाल बोलेँ म।
खनालजीले भन्नुहोस्।
त्यही त यो उहाँहरूले अब हामीलाई अहिले यो समस्या भयो भनेर कुराकानी गरिरहनु भएको छ। खास त्यो हिसाबले गर्दा के हो यो विषयमा हजुरले भन्नुपर्दा?
यो विषयमा के हो भन्दाखेरि आज 20औं वर्षदेखि त्यो उद्योग चलिरहेको छ त्यहाँ।
हजुर
अनि 20 वर्षदेखि अब घर थिएनन्, अब अहिले आएर केही मान्छेहरू बस्ती बढ्यो, अनि वरपर अलि बस्ती हुँदाखेरि त्यति डिस्टर्ब थिएन।
हजुर,
त्यो एक दुईजना मान्छेले केही मान्छेले ल्याएर मिलसँगै जोडेर ठ्याक्क धुलो आउने ठाउँनेरै घर बनायो। त्यसले गर्दाखेरि तिनीहरूलाई धेरै डिस्टर्ब भयो। अब यसको विकल्पमा कुरा के हो त भन्दाखेरि त्यो राइस मिल त्यहाँबाट सार्ने भनेर नेपालगञ्जमा मैले चाहिँ मिल सञ्चालनमा आइसक्यो। अब आजदेखि चाहिँ सञ्चालनमा आइरहेको छ। 2 दिनभित्र राइस मिल चाहिँ बन्द हुन्छ, दाना उद्योग चल्छ। ती मान्छेलाई के भन्नुहोस् भनेपछि 20 वर्षदेखि मिल चलेको छ, धुलो आउने मुख घर बनाउनु तपाईँको पनि चेतना हुनुपर्थ्यो भनेर तिनीहरूलाई पनि अलिक भन्नुहोस् तिनीहरूलाई।
त्यही त मैले यो कुराहरू गर्दाखेरि अब यो धुलोले गर्दा हामीलाई त एकदमै गाह्रो भयो हजुर भन्ने कुरा गर्नुभएको छ होइन?
गाह्रो त यस्तो भयो क्या, सुन्नु न, आज 20 वर्षदेखि वरपरका मान्छेलाई गाह्रो त्यति भएको थिएन, वरपरका मान्छेलाई कुन धुलो जान्थ्यो नि त, गाह्रो भएको थिएन कि।
हजुर हो हो।
तर जुन ती मान्छेले ल्याएर त्यो न्यु खोज्नका लागि घर ठ्याक्क त्यो पछाडि ल्याएर जोडेर बनायो नि, त्यो एक दुईवटा घरलाई डिस्टर्ब भएको छ त्यहाँ, अरूलाई पनि डिस्टर्ब भएको छ, कम भएको छ, तिनीलाई बेसी भएको छ। तिनीहरूको कारणले गर्दाखेरि 1000 जना मान्छेको चुलो बलिएको छ यो उद्योगले, होइन।
न्यु खोज्ने को रहेछन् सर? न्यु खोज्ने?
अब त्यो कुरा त्यो न्यु खोज्ने हिसाबले चाहिँ त्यहाँ घर बनायो तिनीहरूले, त्यो कुरा छोडिदिउँ होइन।
हजुर
अब कुरा के हो त भन्दाखेरि अबको कुरा के हो, 2-4 दिनमा तपाईँको हाम्रो फ्याक्ट्री मैले पुरै सार्दैछु त्यो राइस मिल, दाना उद्योग चाहिँ चल्छ।
हजुर।
कुरा यो
यो तपाईँले जस्तो कि उद्योग चलाउनु एकदम राम्रो पनि गर्नुभएको छ, किनकि रोजगारी पनि पाएको छन् होइन, यो राम्रो कुरा पनि हो। यसमा यो रोजगारीको कुराहरू पनि भएको छ। भोलि तपाईँको 500-700 जनाले अहिले रोजगारी पाएको छन्, 500-700 जनाले भोलि पाउलान्, त्यो राम्रो कुरा हो एकदमै। तपाईँको त्यो यसमा कुनै यो भएन, तर अलिकति यो धुलो धुवा नियन्त्रणमा तपाईँले पनि अलिकति भूमिका निर्वाह गरिदिनु पर्यो भन्ने कुरा मात्र हो।
धुलो धुवा नियन्त्रण हुन्छ। तपाईँहरू त्यो राइस मिल चाहिँ बन्द हुँदैछ, मैले भने त 2-4 दिनमै बन्द हुन्छ क्या अब राइस मिल।
दुई चार दिनमै बन्द हुन्छ, उहाँहरूलाई भन्नु पर्यो कि अब दुई चार दिनसम्म समस्या समाधान हुन्छ भन्नु पर्यो कुरा हो।
अब भने त्यही भनौँ न, कुरा त्यही हो, त्यही अनुसारले कुरा यो कुरा भनेर भनिदिनु न। त्यो कुरा मैले भनिदिएको छु, हाम्रो श्रेष्ठजीलाई पनि भनेको छु।
हजुर,
अब त्यही कुरा हो, त्यही अनुसारले राइस मिल बन्द हुन्छ, बाँकी चाहिँ दाना उद्योगहरू चल्छ, त्यही कुरा हो।
दाना उद्योग त चलाउन पाइयो, अब धुलो धुवा भएन भने दाना उद्योगहरू त के छ र?
धुलो धुवाँ हुँदैन दानामा, केही हुँदैन त्यहाँ, सिस्टम कुनै धुलो धुवाँ धुनी केही पनि हुँदैन दानामा हुन्छ धुलो। अब राइस मिल हो, राइस मिल सर्दैछ।
धेरै भइसक्यो, यो कार्यान्वयन भएन, हामीले पटक पटक भन्यौँ भन्ने कुरा आएको छ।
यो सबै कुराहरू तपाईँको कार्यान्वयन भइरहेछ त, त्यही कार्यान्वयन गर्नका लागि त यत्रो नेपालमा त्यो पुरै फ्याक्ट्री सार्नको लागि मिलाउँदैछु त म।
नेपालगञ्जमा लगभग 2-4 दिनपछि समस्या समाधान हुन्छ।
त्यो मिला हप्ता दिनभित्र।
ए त्यही त, यो हेर्नु न, अब यो मिलको समस्याले गर्दा हाम्रा यहाँ दाजुभाइहरू सबै जम्मा हुनुभएको छ वरिपरिका। मैले अब के भन्ने, मैले पनि धेरैचोटि भने यो धुलोले गर्दा हामी वरिपरिको जनजीवनलाई व्यस्त बनाएको छ। अब यत्रो वर्ष त गरिहाल्नुभयो हजुरहरूले, अब कहिलेसम्म के हुने हो भनेर यहाँ मलाई समाइराख्नु भएको छ। अब निवेदन।
ए यस्तो हो कि अब कुरा के हो भनेदेखि यहाँ नेपालमा चाहिँ मिल सञ्चालन गर्नु बसेको छु म।
हजुर
त्यो कामहरू सबै कुरा भइरहेछ।
हजुर
मिल हिजो अस्तिदेखि चल्यो, अनि अब ट्रायल रहेछ, आजदेखि अब मलाई लाग्छ राम्रै चल्ला।
हजुर
त्यसले गर्दा अब 2-4 दिनमै, अब 4-5 दिनभित्रै अब यो चाहिँ अब समस्या समाधान भइहाल्छ। यो सबै सार्दैछौँ कि धान हामी।
हजुर
दाना उद्योगमा कुनै समस्या छैन, दाना उद्योग त्यहाँदेखि दाना बन्द त्यो अब त्यत्रो अब समालोचना परिरहेको छ, त्यसलाई अब हल्का फुल्का त्यो दाना उद्योग चाहिँ हल्का फुल्का चलाउनु गर्ने, बाँकी त्यो राइस मिलहरू सबै सर्दैछ कि यहाँ।
हजुर।
तिमीलाई मैले भनेको छु, यहाँ सुन, तिमीलाई भनेकै छ, त्यस्तै छ, अब भनेको छ।
कहिलेसम्म सर्छ त अनि?
अब तिमीहरू चाहिँ नआत्तियो, 2-4 दिन नआत्तियो, 2-4 दिन गर्दा गर्दै अलिक ढिला भएको छ, अब हामी गर्दैछौँ भनेर भनेकै छु।
यहाँ
केही मान्छेहरू
त अब बाहिर कौसीमा बस्दा हिँड्दा पनि हामी त मास्क लगाएर बस्ने अवस्था छ दाइ अब होइन, धेरै अब कमजोरी अब।
त्यो तपाईँलाई थाहा छ, अलिकति तापनि जाँदा डिस्टर्ब चाहिँ भएकै छ। अहिले खास डिस्टर्ब भएको थियो भनेपछि त्यो मिलको साइडमा जोडेर त्यो दुईजनाले घर बनाएको कि त्यो कुरा भन्ने कसले बनाएको थिएँ होइन, साइडमा जोडेर त्यो जोडेको कारणले गर्दा तिमीलाई आधी पैसी भएको छ होइन।
हजुर, देवकोटाले जग्गा किने, अब आफ्नो जग्गामा त घर। हजुर,
त्यो घर बनाउँदाखेरि त्यो त 20 वर्षदेखि मिल चलेको छ, मैले यहाँ घर बनाउँदाखेरि मलाई डिस्टर्ब हुन्छ भने त्यो सोध्नु पर्ने हो नि कुरा त।
मिल त यस्तो यो 5 किलोमिटर यता त।
अब 15 दिनमा त्यो घर बनाएको घरभित्र बस्नु धुलो आयो त्यो त स्वाभाविक विरोध हुन्छ नै।
हजुर,
तर कुरा के भने त्यो चाहिँ यो मिल चाहिँ अब हामी सार्दैछौँ क्या, त्यो बारेमा भनेको छ त्यो तिमीहरूलाई।
त्यही त उहाँहरूले भनिराख्नु भएको छ कि अब तपाईँहरू यहीँ हुनुहुन्छ अरे।
अस्तिदेखि मैले भनेको छु 2-4 दिन मिल सर्दैछ भनेर भनेको छु। अनि त्यहाँ तिम्रो घरमा त्यो मिलको पछाडि ल्याएर ठ्याक्कै ल्याएर त्यो धुलो आउने नाममा घर जोडेर अनि आजै बन्द गर अहिले बन्द गर भनेपछि तिम्रो हुन्छ र भने
मलाई घेराएको छु
अब यस्तो हो नि त दाइ, अब जग्गा किनेर घर बनाउनु त मान्छेले पायो नि त, जग्गा किनेर।
घर बनाउने भनेको त हेर्नु पनि पऱ्यो नि त।
अनि
कमसेकम त्यो हिजोका दिनमा 20 वर्षदेखि मिल चलेको छ, त्यो मिल ठ्याक्कै मुखमा के त्यो ठ्याक्कै त्यो धुलो जान्छ नि।
होइन, वहाँनिर उनको मात्रै होइन दाइ, हामीलाई यहाँ अब बखत विष्टको दिदीको घर पनि जोडेको छ। यहाँ वरिपरिको जनजीवनलाई नै व्यस्त बनाएको छ क्या, यसले त ग्रस्त भइसकेको छ।
ठिक छ त, धुलोको लागि तपाईँहरू मैले त्यही कुरा बुझेर नेपालगञ्जमा मिल हालेर सब कुरा गरेर सञ्चालनमा आउँदैछ। अबको 2-4 दिनमै हामी मिल बन्द गर्दैछौँ क्या त, बन्द गर्दैछौँ।
2-4 दिन भन्नाले कति, यो माघ महिनाभरि कि
अब त्यो कुरा सबैलाई चाहिँ मैले भनिसकेको छु, त्यो कुरा भएको छ। त्यो कुरामा
छ। उतापट्टि विजय श्रेष्ठ हाम्रो दाइ हुनुहुन्छ, उहाँलाई पनि भएको छ, सारालाई भएको छ दाइ। यिनले चाहिँ अहिले अब कम भए पनि अब हामीले लुगा सुकाउँछौँ।
भएको त अरूलाई कम भएको छ कि अरूलाई कम त उहाँहरूले आज 7-8 वर्ष भइसक्यो, 5-7 वर्ष भइसक्यो उहाँहरूले घर बनाएको पनि। उहाँलाई भएको छ तर कम भएको छ। उहाँलाई अब त्यति आपत्ति थिएन। उहाँलाई अब मैले यो त मैले पनि बुझेको छु नि कुरा, त्यो राइस मिल त्यहाँ चल्न सक्दैन भन्ने भएर नै अब औद्योगिक क्षेत्र छैन, जहाँ गएर मिल बनायो त्यही घर बनाउँछौँ होइन। त्यसले गर्दाखेरि पनि नेपालमा सार्यो नि त त्यो त।
ए सार्नु भएको छ, त्यो त हजुरले राम्रो गर्नुभएको छ सर।
अब त्यहाँ सारेर 2-4 दिन बन्द हुँदैछ, त्यो चलाउनका लागि म यहाँ बसिरहेको छु कि छिटोभन्दा छिटो बाबाले पार गरौँ, अब छिटोभन्दा छिटो चलाउँ भनेर।
ल ल, यहाँ हाम्रो भाइसँग कुरा गर्नु, देवकोटा भाइसँग यहाँ कराइछन्।
अनि
हेलो,
देवकोटाजी हो, के होला भन्नु त?
हजुर दाजु, अनि हजुरले त मलाई माघ 1 गतेपछि त हामी तपाईँलाई बोल्नै मौका दिन्न भन्नुभयो होइन भने?
अरूले कुरा गर्ने अधिकार छ।
हजुर,
तपाईँलाई कुरा के हो भने तपाईँले त्यो भूमि खोजेर त्यहाँ पछाडि घर ल्याएर
मैले कुनै न्यु खोजेको छैन। सुन्नु सुन्नु, मेरो जग्गा हो, मेरो जग्गामा।
जोडिएका छन् थाहा छ तपाईँलाई?
हजुर,
त्यो उद्योगमा 500 देखि 1000 जना मान्छे जोडिएका छन्।
अनि मैले व्यक्तिगत
तपाईँले कुरा व्यक्तिगत कुराले गर्दाखेरि त्यहाँनिर तनाव ल्याउने, सब कुरा गर्ने, अनावश्यक आन्दोलन गर्ने कुरा गर्नुभएको छ नि, त्यो आन्दोलन हुँदैन, कुरा बुझ्नुभयो?
त्यो आन्दोलन गर्ने कुरा गरेका छैन। सुन्नुहोस्, मेरो जग्गामा मैले घर नबनाएर कसको जग्गामा बनाउने?
भएको मान्छे त अलिकति सोध्छ नि, त्यहाँनिर धुलो आइरहेको छ, त्यही
अनि हजुरले भन्नुभयो होइन भनेको के हामी त धैर्य गरिरहेछौँ त, धैर्य गरेका छैनौँ। हजुरको मान सम्मान राखेका छौँ हामीले अझै पनि।
राखेपछि 2-4 दिनमा बन्द हुन्छ, तपाईँ चुप लागेर बस्नुहोस्।
दुई चार दिनमा बन्द हुन्छ भन्नुभएको छ, त्यही त एकचोटि आउनुहोस्, हामी सबै बसौँ, सल्लाह गरौँ भने होइन त। आन्दोलन गर्न त आएका होइन नि त हामी पनि।
आन्दोलन गरेर चाहन्छ गर्नु न, गएर चौरामा जानु तपाईँ।
चौरामा गएर आन्दोलन गर्ने हामीले त्यो खोजेका पनि होइनौँ।
खोजे होइन भने किन तपाईँ अरूले भन्ने हक छ के, तर तपाईँलाई भन्ने हक छैन, बुझ्नु?
किन मेरो जग्गा छ, मेरो घर छ, मलाई असर भइरहेछ भने मैले भन्ने अधिकार छैन?
चेतना थिएन तपाईँलाई? त्यहाँनिर त्यो धुलो ठ्याक्कै मुखमा छ, म मुखमा मैले घर बनाएर धुलो आइरहन्छ, यहाँ बस्न सकिँदैन चेतना थिएन।
आइरहन्छ भन्दा मैले जग हाल्ने बेलामा पदम सरले के भन्नुभयो? म वैशाखमा जाँदैछु भन्नुभयो होइन?
अरूको घर त टाढा छ, तपाईँलाई त्यो मिलबाट धुलो आउँछ भन्ने कुरो तपाईँलाई थाहा थिएन भने
आउँछ भन्दाखेरि त उहाँले वैशाखमा 1 गते जान्छौँ भनेर, नयाँ सालमा जान्छौँ भनेर भन्नुभयो हो त।
कस्तो हुन्छ त? अनि फ्याक्ट्री चलाउने कुरा हो, अनि सबै कुरा छ, दुनियाँको कुरा छ, तपाईँलाई थाहा छैन यो कुरा?
थाहा छ, तपाईँले त माघ भन्नुभएको थियो नि त।
पैसा कमाउँछौँ हामी धुलो खाने।
हप्ता दिनको मिल सक्छ त्यहाँबाट।
हामी पनि त यहाँ बस्ने थिएनौँ नि त, हामीसँग पैसा भइदिए, दुनियाँ भइदिए।
गर्नु, तपाईँ धेरै कुरा गर्नुभएको छ।
मैले केही धेरै कुरा गरेको छैन दाजु, सुन्नुहोस्। तपाईँले माघको पहिलो हप्ताबाट तपाईँलाई बोल्ने मौका दिन्न भने विजय दाई हामीहरू आउँदा तपाईँले भने होइन?
तपाईँ एकजनाका लागि एउटा कुरा सुन्नुहोस्, मलाई त एउटा
एकजना होइन सारालाई भएको छ के।
नयाँ भए यहाँ हाम्रो पुसाइँ पुरानो हुनुहुन्छ होइन, उहाँसँग कुरा गर्नुहोस्।
आफ्नै कुरा छ, आफ्नै चेतना छ,
सर
सामान चलाएर बस्नु
एकछिन रोक न यार, ती क्याप्चर सेक्टर तपाईँ रोक न एकछिन। त्यो सुनिँदै सुनिँदैन के अब
सभापतिज्यू, सभापतिज्यू नमस्ते।
तपाईँ आफू जनप्रतिनिधि हो, म मात्रै बोल्छु के।
हाम्रो कुरा पनि सुनिदिनुहोस्, हाम्रो कुरा पनि सुनिदिनुहोस् न सभापतिज्यू।
के एकछिन रोक भने आउँछ यार, सकेर
यहाँ तपाईँको लगभग 250-300 तपाईँको यहाँ टोलवासीहरू सङ्गठित भएको छ, पत्रकारहरू आउनु भएको छ। संजोगले आज तपाईँ यहाँ हुनु भएन होइन। तपाईँले दिएका जो दिनहरू थिए, समयहरू थियो, त्यो समय व्यतीत भइसकेपछि यहाँ तपाईँको टोलवासीहरू आक्रोशित भएर आज तपाईँकोसँग भेटेर छलफल गरेर यो के हो त, कहिले हो तपाईँको वातावरण प्रदूषणै भइराख्ने हो कि व्यवस्थापन हुने हो कि हुने होइन भन्ने कुराहरू तपाईँको यहाँ बुझ्नको लागि टोलवासीहरू यहाँ जम्मा भएको छन्, पत्रकारज्यूहरू पनि आउनु भएको छ होइन।
तपाईँ को बोल्नुभयो भन्नु न।
म पदमराज जोशी बोले हो।
ए के अब कुरा के हो भन्दाखेरि
त्यहीँ नजिकै हो मेरो पनि त,
नै एउटा सर प्लिज एउटा मेरो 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 कुरा सुनिदिनुहोस्, त्यसपछि कुरा गर्नु होला।
कोही सुन्दैन।
तपाईँ एउटा जनप्रतिनिधि हो। नै हाम्रो कुरा सुन्नुहोस् न, पहिला पीडित मान्छेको कुरा सुन्नुहोस्। तपाईँको कुरा हामीले धेरै सुन्यौँ, तपाईँको हामी धेरै कुर्यौँ, अब हामी कुर्न सक्दैनौँ। अब तपाईँको टोलवासीहरू आक्रोशित भइसकेको अवस्था छ। यदि तपाईँले टोलवासीहरूलाई विश्वसनीय कुरा गर्न सक्नु भएन भनेपछि यहाँ जे पनि हुनसक्छ। यहाँ तपाईँको बसहरू बन्द छन्, यहाँ टोलवासीहरू आएर तपाईँको यहाँ डल्फिन अगाडि छन्। त्यस कारणले गर्दा यो के हो, वास्तविक कुरो के हो, यो जनमानसलाई भनिदिनु पर्यो, सञ्चारकर्मीहरूलाई भनिदिनु पर्यो। यो वातावरण तपाईँको प्रदूषण धेरै भएर यहाँ जनजीवन प्रभावित भएको छ। यहाँ मान्छेका करेसाबारीहरू त्यस्तै छन्, लुगा सुकाउन पाएको छैन, घाम ताप्न पाएको छैन, छतमा बस्न पाएको छैन। यो एकजनाको समस्या होइन। तपाईँ चाहिँ एउटा व्यक्ति विशेषलाई मात्र टिकेर कुरा गर्नुहुन्छ, त्यसो गरेर हुन्छ? तपाईँ भनेको त जननिर्वाचित मान्छे अनि जिल्लाको सभापति भइसकेका मान्छेले गैर जिम्मेवारी कुराकानी गरेर हुन्छ हजुर? अनि एकजना दुईजना त किन घर टाँसेर बनाएको, अरे किन घर टाँसाएर बनाएको, घर किन टसाएर बनाएको भन्न मिल्छ त्यसरी तपाईँले?
घर बनाउनु त आफ्नो हैसियतले बनाउँछन् घर।
अब आफ्नो निजी जग्गामा आफूले पैसा खन्याएर हालेको जग्गामा घर बनाउन नपाउने मान्छेले
व्यक्तिगत सूर्यबहादुर थापाले आफ्नो चाहिँ व्यक्तिगत काम मात्रै होइन कि यो त्यो पनि सामान परिवर्तनका लागि सामानलाई चाहिँ उद्योग सामानलाई के दिइरहेछ भन्ने कुरा हेर्नु न।
अनि त्यो भएको कारणले गर्दा तपाईँले आजको यो टेलिफोन मार्फत भए पनि तपाईँको यहाँ आजको जो जनमानस तपाईँको सङ्कलन आएका छन् उहाँहरूलाई के विश्वसनीय कुरा गरिदिनु पर्यो।
सबलाई घर गरे भन्नु, यो एक हप्ताभित्र त्यो के अरे त्यो धान मिल बन्द हुन्छ, दाना के कसरी सिस्टम हुन्छ, दाना मिल चल्छ,
मेरो
ल त्यही हो सभापतिजी, त्यही हो अन्तिम निर्णय हजुरको।
कसको मोबाइल हो बजिरहेको?
ल ल सुन्नुभयो तपाईँहरू सबैले, उहाँले भन्नुभयो एक हप्ता मात्र, एक हप्तापछि तपाईँको मिल बन्द हुन्छ, धान मिल जान्छ भनेर भन्नुभएको छ।
ताली बजाइदियो, ताली
ल एकचोटि हाम्रो उपमेयरज्यूसँग बोल्नुहोस्।
दाजु। यो त अब के गर्ने हो, छिटोभन्दा छिटो गर्नु पर्यो त। यहाँ मलाई त तिनटै घरमा आएर मलाई पो टेन्सन भइसक्यो त। अब एउटाले तपाईँहरू गर्नुभएको छ, अब यहाँ अरू
टोलको एउटा व्यक्तिलाई
के हो त्यस्तो?
दिदी, यो म एउटा व्यक्तिलाई मात्र अप्ठ्यारो परेको छैन कि।
चलिरहेको थियो।
हजुर
त्यो उद्योगले 1000 मान्छेको रोजगारी पनि सिर्जना गरेको छ। अब उहाँले यो समस्या भयो भनेर नेपालमा आफैले गर्दै हुनुहुन्छ र तिमीहरूले आन्दोलन गरेर तिमीले नचलाउ भनेर चलाऊ भनेर चलाउने, नचलाऊ भनेर नचलाउने कुरा पनि होइन।
हजुर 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 हजुर
उहाँ आफै त्यसको लागि सचेत हुनुहुन्छ, सबै कुराहरू गर्नुभएको छ।
हजुर।
त्यो बारेमा तपाईँहरूले एक हप्ता चाहिँ अब हप्ता दिनभित्र यहाँ बन्द गरेर उता चलाउँदै हुनुहुन्छ। कुरा यो भन्नुहोस् र घर घर जानु भन्नु सक्छ, त्यही हो कुरा।
त्यही भन्दैछु त मैले अघिबाटै। अब उहाँहरू एकदम
त्यही भन्नुहोस्, त्यही भन्नुहोस्। त्यो कुरामा त्यति कुरा नमानेर कोही आन्दोलन गर्छ भने गर्छ नि त, अरू छ भने यो गर्ने के कसलाई रोक्ने हो र?
नाइ आन्दोलन गर्नुहुन्न। अझ पनि तपाईँको भरोसा र तपाईँको आशामै छ नि जनताहरू, हामी छौँ।
व्यवस्थापन गरेपछि हामीले किन आन्दोलन गर्ने भने व्यवस्थापन भइसकेपछि आन्दोलनको कुनै तुकै रहेन नि।
एक हप्तामा भएन
व्यवस्थापन गरौँला हो नि।
व्यवस्थापन हजुरले
देखि त यहाँ नेपालमा
एक हप्तापछि नगरे भने
एक हप्तापछि भएन भने के गर्ने?
हजुरले हजुरको आशा भरोसामै हामी छौँ होइन। हजुरले भनेका कुराहरू पुरा हुनु पर्यो र कहिलेसम्म यो मिल हट्ने हो, त्यसको एक हप्ताभित्र हटेन भने त्यसपछि के गर्ने त?
बन्द हुन्छ, चल्छ, राइस मिल बन्द हुन्छ, हप्ता दिनभित्र हुन्छ भन्नु नि, त्यही एउटा कुरा गर्नु
हो
यहाँ सुन्नु न, एक हप्तापछि भएन भने के गर्ने त?
न।
हजुरको त एक हप्तापछि भएन भने के गर्ने? हजुरको धेरै भाका नागिसक्यो। हामीलाई
यहाँ टोलवासीहरू त्यही भन्दैछन् भन्नुहोस् न।
टोलवासीको भनाइ, टोलवासीको भनाइ त्यही छ। यो सारा आउनुभएको छ। अब मैले त भन्ने कुराहरू भनिरहेको छु।
एक हप्तातिर हुन्छ, तपाईँहरू चिन्ता नगर्नु, घर घर जानु भयो भन्नु न, त्यही कुरा हो।
ल ल ल ल ल ल हुन्छ। घर त घरै जानु पर्यो, धुलो खानु पर्यो भन्नुहुन्छ। घर घर धुलो खाने त हो नि, काम केही छैन। अब अरू हजुरहरूले अब
दसौँ वर्ष चाहिँ यहाँ कुर्न गाह्रो भएन। अब अहिले चाहिँ तपाईँको 2 दिन कुर्न गाह्रो हुन्छ।
यहाँ सुन्नु न, अब एउटाको सम्पत्ति कमिने, अर्काको स्वास्थ्यमा हानि हुने हानिकारक काम त हामीले रोक्नु पर्यो नि त।
यही हो बोलिन। गाडी रोको सबैजना।
5 किलोमिटरभन्दा
यो कुरा समस्या समाधान हुँदैछ कि तपाईँ चिन्ता नगर्नु न, म
अब पहिला त्यति जनबस्ती घनबस्ती थिएन, अहिले त अब धेरै जनताहरूले घर बनाउनु भएको छ। अब रोडको साइडबाट 5 किलोमिटरभन्दा पर बनाउनु पर्ने हो।
ट्र्याक्टर रोक्नु।
उद्योग धन्दा जे गरे पनि फ्याक्ट्री बनाउँदाखेरि 5 किलोमिटरभित्र हुन्छ ऐन कानुनले, नियम कानुनले।
थिएन त्यहाँ, त्यही ठिक थियो।
हजुर।
त्यही भएर आज चाहिँ अब त्यो कुरा त्यहाँ घर बस्ती भए आज समस्या त्यसरी आयो, त्यसले गर्दाखेरि हामी साथमा घुमिरहेको छौँ।
बिस्तारै हुन्छ है सब।
ल ल ल हुन्छ दाजुलाई, छिटो एक हप्तामा सार्नु पर्यो, त्यसपछि नभए फेरि म केही भन्नेवाला छैन। ल दिदीबहिनीहरूलाई म के भन्छु भनेदेखि अब अहिले भर्खरै थापा आजको एक हप्तापछि हाम्रो डल्फिन दाना उद्योग नेपालगञ्ज सर्दैछ। अहिले भर्खरै मैले जिल्ला समन्वयसँग अध्यक्ष हाम्रो सूर्यबहादुर थापा दाईसँग कुरा गरेँ। उहाँले के भन्नुभयो भनेपछि अहिले यत्रो दिन भइहाल्यो, अब एक हप्ताको लागि तपाईँ रोकिदिनुहोस्, एक हप्तापछि म आफै उठाउँछु भन्ने कुराहरू उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यही कुराको लागि हामीले एक हप्तापछि फेरि उठेन भने फेरि अर्को शनिबार, आज शनिबार अर्को शनिबार आएर यसै गरी हामीले त्यहाँभित्र प्रवेश गरेर भए पनि कसरी हुन्छ त्यो बन्द गर्ने काम गर्नुपर्छ।
जस्तो तपाईँले कुरा गर्दाखेरि उहाँले एक दुईजनालाई मात्र गाह्रो भएको, अरू कसैलाई केही पनि गाह्रो भएन भन्ने कुरा गर्नुभएको छ।
होइन होइन, त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन उहाँले।
सबैलाई भएको छ नि, एकजनालाई मात्र होइन।
हामी आज यहाँ, हामी यहाँ 10 वर्षदेखि अहिले घर बनाएर हामी बसेका छौँ।
सबैलाई गाह्रो भएको छ।
हामीलाई पनि थियो, हामीले भन्दा भन्दा हामी थाक्यौँ, हामीले भन्दा भन्दा उहाँले कुरा मान्नु भएन र यस कारणले गर्दा हामीले चाहिँ धेरैचोटि आग्रह गर्दाखेरि पनि उहाँले नमानेको कारणले गर्दा अहिले हामीलाई चाहिँ अब नजिक जति जसले जोडेर घर बनाउनु पर्छ उहाँहरूको समस्या र हाम्रो समस्या एउटै हो, सबैलाई समस्या छ।
नगराउनु एकछिन एकछिन उहाँलाई बोल्नु।
हेर्नुहोस्, तपाईँहरू पनि गएर
जस्तो 4-5 वर्ष
त्यही भएर
हेर्नुहोस् न पछाडिको वातावरण हेर्नु।
अगाडि तपाईँहरू स्थानीय सरकारमा आउँदै गर्दा त्यतिखेर पनि स्थानीयले यहाँ है गाह्रो छ भनेर हजुरहरूले भनेर स्थानीय सरकारले खास पहल किन थालेन यो विषयमा?
हो स्थानीय तहले साराले लगेर नगरपालिकामा चाहिँ त्यो सिग्नेचर गरेर फर्म के अरे ऊ बुझाइराख्नु भएको छ हाम्रो नगरपालिकामा। तर त्यो बुझाएको आज 4 वर्ष भइगयो, मैले अहिलेसम्म फैसला गर्न सकेको छैन।
पहल किन भएन?
त्यो कुराहरूलाई जानकारी गरौँ भन्दा अब हाम्रा प्रमुखज्यूले पनि अब कुरा सुनिरह नरहेको अवस्था भएको कारणले त्यो त्यसै थन्किएको छ।
किन सक्नु भएन?
त्यस कारणले हामीले अहिले कि यो जल्दो बल्दो भर्खरैको अवस्था पनि झनै उहाँले नेपालगञ्जको व्यवस्थापन गर्दै हुनुहुन्छ। त्यो व्यवस्थापन छिटोभन्दा छिटो त्यहाँ भइरहेको छ र उनले उहाँ धान मिल मात्रै चल्छ भन्नुभयो, दाना उद्योग यहीँ चल्छ भन्नुभएको छ। तर दाना उद्योगले पनि हामीलाई धेरै असर गर्छ। यो कुरा
अब एउटा अर्को कुरा उपमेयरज्यू, यो एउटा अर्को कुरा सोध्छु,
उडाउँछ, धुवाँ कालो धुवाँ उडाउँछ, पुरा अँगार जस्तो उठ्छ
कालो धुवाँ उडाउँछ।
एउटा अर्को कुरा जस्तो अब यसरी उद्योग धन्दाहरू लम्कीबाट यसरी बाहिर गयो भने भोलि समस्या त होला, उद्योग धन्दा हामीलाई चाहिएको छ नि त, अब यसको व्यवस्थापन कसरी गर्छ स्थानीय सरकारले?
कालो धुवाँ। यो उद्योग धन्दा त चाहिएको छ। हाम्रा यहाँ बेरोजगारी युवाहरू दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ। त्यसको लागि हाम्रा यहाँबाट खाडी मुलुक र इन्डिया जाने क्रम धेरै छ। त्यस कारणले यो उद्योग धन्दाले गर्दा अहिले हाम्रो यो एकेहोलीको यो मेगा फ्याक्ट्रीमा पनि त्यहाँ पनि धेरै दाजुबहिनीले काम पाउनुभएको छ। यहाँनिर एउटा पारिपट्टि एउटा यो के भन्छ कपडाको गार्मेन्ट छ, त्यहाँ पनि मान्छेले पाउनुभएको छ। तर यो धुलोको व्यवस्थापन गरेर उहाँले जति चलाए पनि भयो, मान्छेलाई असर पर्नु भएन।
ऊ जस्तो उद्योग
बस्तीभन्दा टाढा तपाईँहरूले सार्न पहल किन गर्नु भएन?
धन्दाहरू चलाउँदाखेरि प्रदूषण ऐन अन्तर्गत कतिको मिटर, जस्तो कति किलोमिटरको दूरीमा उद्योग धन्दाहरू चलाउने भन्ने कुरा हुन्छ।
तपाईँहरूले पहल किन गर्नु भएन सार्नलाई? अलि भित्र सारौँ, पालिकाभित्र भन्नु नेपालगञ्ज किन जाने उद्योगलाई होइन?
अहिलेसम्म तपाईँहरू 5-5 वर्ष भइसक्यो है, तपाईँहरू जनप्रतिनिधि भएको 5-5 वर्ष भएको छ। अनि जनताहरूले जिताउनु पनि जिताउनु भयो, उहाँलाई पनि जिताउनु भयो, तपाईँलाई पनि जिताउनु भयो।
बस्तीभन्दा टाढा
तपाईँहरूले जनताको पीडा बुझ्नुपर्छ कि पर्दैन?
जनताको पीडा बुझेर त यहाँ आएर कराइरहेको छु त म। अब अहिले अरूले पनि उठाएको छन् कुरा,
अरूले तपाईँले नगर कार्यपालिका कार्यालयमा कहिले उठाउनुभयो यो विषयमा अलिक कडा रूपमा?
उठाइरहेको छ। मैले कतिचोटि कार्यपालिकामा भने यो मिलको समस्या छ भन्दाखेरि अब कार्यपालिकाको मान्छेले अब उहाँले सार्न लाग्नु भएको छ अनि सारेपछि जान्छ भन्ने।
यो जो यहाँ आसपासमा अरू मिलहरू छन् उनी मिलहरूलाई पनि हजुरहरूले भन्ने कि नभन्ने?
अरू मिलले त अब यहाँनिर हजुर दिवा
जो आसपासमा मिलहरू छन् यसरी तपाईँको जस्तै रोजगार दिने रोजगारीदाताहरू एक व्यक्ति भन्दैछ कि म हटाउँछु आदि इत्यादि भन्दैछ भनेपछि तपाईँहरूले उसप्रति विश्वास मान्नु भएर रोक्नु भएको हो एक हप्ता अहिले हो।
त्यही हो, अब त्यही भन्नु।
यसका अतिरिक्त अरू मिलहरूलाई के गर्ने भन्नुहोस्? अब अरू मिलहरूले के गरिरहेछन्? अरू मिलहरूले कोबाट असर परेको छ कि छैन तपाईँहरूलाई?
अरू मिलहरूबाट त्यति धेरै असर परेको छैन यहाँ।
त्यति धेरै नपरे पनि असर त परेको रहेछ नि।
वास्तवमा चाहिँ असर त छ, म त लागिरहेको छु त, म मात्रै लागेर हुँदैन नि त, एउटा मात्रै जनता जागेर हुन्छ र अर्को अरू मान्छेले जनप्रतिनिधि अरू पनि छन् त यहाँ, आफै जनप्रतिनिधि हुनुहुन्छ सूर्यबहादुर थापा, उहाँले आफ्नो इच्छाले आफूले पहल गर्नु पर्यो नि त।
अनि अरूलाई पनि पत्र काट्नुहोस् न, तपाईँ त न्यायिक समितिको हो भने अरू यहाँबाट तपाईँको यो रोडमा तपाईँको थुप्रै छन् त, अनि मिलहरू सेलर मिलहरू छन्,
तपाईँको कुरा सुनवाई भएन नगरपालिकामा।
जस्तो मेगाश्री फ्याक्ट्रीले पनि प्रदूषणको जालो
तिनीहरूलाई पनि गर्नु पर्यो।
भएको छ, साह्रो भएको छ।
फैलाइराखेको अवस्था छ।
अब यसको व्यवस्थापन गर्न मैले एक्लै सक्दैन, यो नेपाल सरकारले नि यति किलोमिटरभित्र 5 किलोमिटरभित्र चाहिँ अनि यो थाम्नुपर्छ, 5 किलोमिटरभित्र चाहिँ मिलहरू उद्योग धन्दाहरू गर्नुपर्छ भनेर नियमले कानुनले त्यो लेखेको छ, त त्यो अनुसारको कानुन काम भएको छैन। अब उहाँले
बढी जिम्मेवारी तपाईँको छ, न्यायिक समितिमा न्याय दिने तपाईँको काम हो।
मैले कतिचोटि बोलाएँ छलफलको लागि, उहाँहरू नगइदिएपछि मैले कसरी गर्ने, धेरै कुराहरू छन्।
जस्तो तपाईँहरूले अब यो डल्फिन आधुनिक दाना उद्योगको धुलो धुवाले गर्दा हामी पीडित भयौँ भन्ने कुरा गर्नुभयो, के भन्नुहुन्छ?
यो तपाईँले देखिसक्नुभयो, तपाईँहरू तिनटै सञ्चारकर्मी र हाम्रो उपमेयरजीलाई सबभन्दा पहिले हामी यो टोलवासीको तर्फबाट धन्यवाद दिन्छौँ। हामीले यो कुरा आज एक दशक अगाडिबाट यो कारखानाले, यो उद्योगले हाम्रो नकारात्मक असर समाजमा गरिराखेको छ भन्ने कुरा गरिरहेका छौँ र यो कुरामा सूर्यबहादुर थापा जस्तो एउटा साहसी मान्छे, समाजलाई राम्रो रूपान्तरण गर्ने मान्छे, उहाँको कुराहरूमा हामीले धेरै पटक विश्वास गऱ्यौँ र माघको 1 गतेपछि तपाईँहरूले यसरी जुट्नु पर्दैन भन्ने कुराको वचनबद्धता हामी सबै साथीहरूले पाछौँ कि पाछौँ भन्नुहोस् त। अनि त्यो तरिकाले आज माघको 15 गते भइहाल्यो, तर उहाँले यो कुरा सुनवाई भएन र उल्टै उहाँले के भन्नुहुन्छ भनेपछि मैले केही पनि बिगारेको छैन, मैले राम्रो गरेको छु, तपाईँहरू एक दुईजना मान्छेले म प्रति पूर्वाग्रही राख्नुहुन्छ। तपाईँ सञ्चारकर्मीलाई पनि उहाँहरूले युज गर्नुभएको छ। तपाईँ सञ्चारकर्मीहरूलाई मेरो आरोप के छ भने तपाईँहरू जति बोल्नुहुन्छ त्यति त्योभन्दा ज्यादा नबोलेर पैसा कमाउनुहुन्छ, जति तपाईँहरूले लेख्नुहुन्छ त्योभन्दा ज्यादा नलेखेर पैसा कमाउनुहुन्छ। यो कारखाना यहाँ चाहिन्छ हामीलाई भन्ने कुरा हो, तर कारखानाले नकारात्मक असर पारेको कुराहरू तपाईँको छोरा नाति, तपाईँको वृद्ध अवस्थाको बुवा, तपाईँले लुगा सुकाएको लुगा, तपाईँको परिवारले बनाएको सिन्कीमा फोहोर गइराखेको छ। हामी सिन्की र भात खान्छु भन्दाखेरि पनि भात खान मौका पाइरहेका छैनौँ। र आज हामी पनि यो ठाउँमा बेरोजगार एउटा राम्रो यो सुन्दर सहर बनोस् भन्ने हिसाबले हो, तर सुन्दर सहरमा कालो पोकिएको यो कारखानालाई राम्रो होस् भन्ने अनुरोधले हामीले एक एक घन्टा आफ्नो टेलिफोनबाट उहाँलाई कुरा गरेको छौँ। तपाईँको प्रतिनिधि यो ठाउँमा बोलाएर एउटा समाजमा यस्ता नकारात्मक कुराहरू हुन्छन्, मैले जानिनँ, म यसलाई मिलाउँदैछु भनेर भन्नुपर्ने अवस्थामा फलानु मान्छेलाई चाहिँ नि एउटा यस्तो चौरी औँला ठहर्याएर तैँले गर्दाखेरि मेरो काम बिग्रिराखेको छ भनेर तपाईँ गएर त्यो चौराहामा गएर आन्दोलन गर्नुहोस्, किन यहाँ मेरो उमा लागिराख्नु भएको छ भन्नु राम्रो कुरा होइन। त्यो कुराको म घोर भर्सना गर्छु। र औद्योगिक उद्योग चाहिन्छ। नेपालको अहिले सर्व 99%ले पास गरेको संविधानमा पनि स्वच्छ वातावरणमा बस्न पाउने अधिकार छ र तमाम मान्छेहरूले अहिले उहाँले जुन नेपालगञ्जमा सार्दै हुनुहुन्छ त्यहाँ पनि पल्युसन कन्ट्रोलको कामहरू गरिराख्नु भएको छ, गरेर नै त्यो सर्दैछ। र यसरी प्रदूषण फैलाउने कुरा राम्रो होइन। हामीलाई बेरोजगार हुने या रोजगारी दिने भनेर यसरी थामथुम गर्नुभन्दा हामी बरु एउटा छाक खाएर शुद्ध वातावरणमा बाँच्न चाहन्छौँ। यस्तो उद्योग चाहिएन हामीलाई जसले तमाम मान्छेहरूको अवस्थामा टिबी रोग ल्याउने, खाँसी ल्याउने, खोक्री ल्याउने। अहिले नेपाल सरकारले एउटा सानो भाइरसको लागि नेपालै बन्द गरेर राखेको बेलामा एउटा प्रतिष्ठित मान्छेले यसरी उद्योग चलाउनु र त्यो उद्योगको पक्षमा तपाईँहरूले र हामीले वकालत गर्नु राम्रो कुरा होइन। त्यसरी पैसा कमाएको राम्रो हुँदैन। त्यसैले यो उद्योग प्रतिष्ठान यहाँ चलोस्, राम्रो होस्, तर उहाँले फैलाएको जुन एउटा प्रदूषण छ त्यो प्रदूषण नियन्त्रण होस्, त्यो प्रदूषण कन्ट्रोल होस्। अनि मान्छेहरूले यो उद्योगलाई मेरो उद्योगको रूपमा यहाँका समाजहरूले स्वामित्व ग्रहण गरून्, त्यो अवस्था सिर्जना गर्नको लागि यो जुटेको हो। कुनै यहाँ आन्दोलन गर्नलाई, यो उद्योगलाई फाल्नलाई, यो उद्योग चाहिँ सराउनुपर्छ भन्नेलाई होइन कि यसबाट उत्पादन भएको प्रदूषण कसरी कम हुन्छ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा हाम्रो यो ठाउँको तपाईँ हेर्नुहोस्, उज्यालो शिक्षा सदनमा हजारौँ बालबालिका हाम्रा पढ्छन्, त्यहाँ नकारात्मक असर परिराखेको छ। चन्द्रमौलेश्वर मन्दिर नेपालको सुदूरपश्चिमको प्रतिष्ठा हो, त्यो मन्दिरमा गएर कलर लगाएको 3 दिनमा कलरमा गएर फोहोर बसिराखेको छ। यस्ता कुराहरूले हामीले विवेक पुर्याउनुपर्छ र उहाँहरूले पनि यो कुराहरू मान्नुहुन्छ।
तर यहाँ त के भइगयो भनेपछि नेपालीमा उखान छ, माफ गर्नुहोला, हग्नेलाई भन्दा देख्नेलाई लाज भइसक्यो। यो कुराहरूमा तपाईँ तिनवटा सञ्चारकर्मी नवराजी, अरू हाम्रो खनालजी, मेयर जसले यो समाजमा आएर यो कुराहरू उहाँले आफ्नै टेलिफोनबाट खर्च गरेर हामीलाई सूर्यबहादुरजीले 7 दिनभित्रमा यो उद्योग सार्छु भन्ने खुलाको वचनबद्धता यो सार्वजनिक रूपले गरिदिनु भएको छ। यो वातावरण मिलाउनमा हामी निरीह जनता भन्दा पनि तपाईँ सञ्चारकर्मी र हाम्रो उपमेयरलाई धेरै धन्यवाद छ। र 7 दिनपछि यही विषयमा फेरि हामीले कचकच गर्नुपर्ने अवस्थाको सिर्जना नहोस्, उहाँहरू स्थानीय समस्याप्रति उत्तरदायी हुन्। यही मेरो बिन्ती।
यसभन्दा पहिले तपाईँहरूले कुरा उठाउनु भयो कि नै? जस्तो यसभन्दा पहिले भर्खरै आयो भन्ने कुरा गर्नुभएको छ, 1-1.5 महिना भयो अरे।
धेरै पटक हामीसँग भिजुअल छ, त्यो कुरा झुटो हो, त्योभन्दा ज्यादा के कुरा गर्ने, त्यो कुरा झुटो हो।
लगभग कति भयो यो तपाईँले भन्न लाग्यो?
मसँग भिजुअल छ, तपाईँ आउनुहोस् समयमा। उहाँले बोलेको उहाँको मिलकै प्राङ्गणमा मेयर साहबले पनि बुझ्नु भएको छ यो गलत गरिराखेको छ भनेर मेयरले भनेर उठ्नु भएको छ हाम्रो सामनेमा।
कति समय भयो? कति नै तपाईँले प्रदूषण भयो भनेर आवाज उठाउन लाग्यो, कति भयो?
5 वर्ष भयो तपाईँसँग 2-3 वटा लेटर त हामी 4-5 वर्ष अगाडिको यहाँको सार्वजनिक निर्णयहरू पनि हामी त्यहाँको काफ्लेजीका हुनुहुन्छ, उहाँको घरमा सुरक्षित छ डकुमेन्ट। ल भाउजू, मेरो धन्यवाद।
आज भन्छन् भोलि भन्छन्, उठाउँछु भन्छन्, ठिकै छ, लड्नु छैन भन्नु छैन, उहाँलाई नचलाउ त हामी भन्दैनौँ नि त।
ल हेर्नुहोस्, यो लेटरको पनि दिनुहोस्, देखाइदिनु। यो पनि 2077मा पनि दिएको,
अनि अब उठाउँछु भन्नुभयो, अस्ति पनि उठाउँछु म, अब केही छैन 2-4 दिन भन्नुभयो, 1 गते भन्नुभयो, असाढ 1 गते भन्नुभयो, यत्तिका 1 गते कति गयो कति गयो, खै अब उठ्ने हो कि नै उठ्ने, उठाउने भन्छन्।
त्यो हामीले दिएको हो
कतिको असर भइराखेको छ, के छ?
देखाइदिनु, उहाँले खिच्नुहुन्छ।
मैले मुलाका चाना भुइँमा फालेन कि सिन्की सुकाएको फालेन कि कपडा त्यस्तै छन्, मेरो त झन् सटेको छ त, त्यो त्यहीमै सटेको छ। दुःख छ, दुःख त अब त्यो अगाडि धुलोको त्यो ऊ छडाएको छ, धुलो जाने अनि त्यहाँबाट आउँछ, आउँदैन भन्न सकिन्न हजुर, आउँछ, आयो दुःख पाइयो, दुःख आइराख, दुःख खाइराखेका छौँ, खोकी त्यहीमै कति हो कति, म त बिमारी चरी हुन्छु, धुवा धुलो अलग छ।
ऊ पनि पीडित हो नि।
लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा रहेको डल्फिन आधुनिक दाना उद्योगले प्रदूषण फैलाएको विषयमा स्थानीयहरू। यो मिति 2077 साल चैत्र 29 गते श्री नगर प्रमुखज्यू लम्कीचुवा नगरपालिकाको कार्यालय भल्का कैलाली विषय ध्यानाकर्षण गरेको बारे उपरोक्त विषय सम्बन्धमा यस लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 स्थित टिकापुर रोड नजिक स्थापना भएको कैलाली जिल्ला समन्वय समितिका सभापति सूर्यबहादुर थापाले सञ्चालन गरिरहेको डल्फिन आधुनिक दाना उद्योगबाट आउने धुलो र धुवाबाट हाम्रो दैनिक जीवन र स्वास्थ्यलाई प्रत्यक्ष असर पारेको तथा बारम्बार जानकारी गर्दा पनि टोलवासीको स्वास्थ्यमाथि खेलबाडी गरिरहेको बेहोरा जानकारी गराउँछौँ। बजारको बीच क्षेत्रमा अवस्थित स्थापना गरेको यस उद्योगको कारणले तथा बालबालिका तथा ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था निकै अस्वस्थ भइरहेकोले निज उद्योगपतिको उद्योगलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि स्थानीय सरकारले पहल कदमी अगाडि बढाई नागरिकको स्वास्थ्यमाथि गरिएको खेलबाडलाई न्यूनीकरण गरी सहयोग गरिदिनु हुनको लागि हार्दिक तपसिल बमोजिमको हस्ताक्षरसहित ध्यानाकर्षण निवेदन पेश गर्दछौँ भन्नुभएको छ। यहाँ तपसिल नाम रतन बहादुर मिजार, दिपा सिंह राठौर, विजयराज श्रेष्ठ, कविराज मिजार, पदमराज जैसी, पूर्णकला अर्याल, शङ्कर विष्ट लगायतकाले हस्ताक्षर गर्नुभएको छ भने अर्को यहाँ नाम धेरै छन् यहाँ एकेन्द्र देवकोटा, हितमान बटाला, तेजनारायण शर्मा, खगराम चौधरी, राधिका प्याकुरेल, मिनराज पन्त, रिता पाण्डे, सुर्जा उपाध्याय, शङ्कर उपाध्याय, अनिल साई, शङ्कर उपाध्याय, मिनबहादुर केसी, भद्रप्रसाद जैसी, अर्जुन चौधरी, मसुरिया चौधरी, निर्दराज साई, कुलबहादुर विक, माया थापा, काशीराम ओली, माखर गौतम, पीताम्बर ओली, धनबहादुर मौनी, कालु थारू, कौशिला काफ्ले, अख्तर रश्मि, जमुना देवी कणेल, समीक्षा सापकोटा, ललित थापा। यो हस्ताक्षर हाल चैत्र 29 गते भएको भनेपछि 78 को चैत्र लगभग एक वर्ष पुग्न लागिसकेको अवस्था छ। यो ध्यानाकर्षण पत्रको बारेमा मैले जानकारी गराएँ।
अर्को पाना पनि, अर्को पाना।
खानामाथि हेर्नु, खानामाथि हेर्नु चाहिँ यस्तो। अनि उहाँ चाहिँ एउटा उद्योगपति मात्र नभएर एउटा लिडरसिप गर्ने नेता मान्छे जस्तो, नेता जस्तो मान्छेले, उहाँ पनि मान्छे हो, हामी पनि मान्छे हो। हेर्नुहोस् है, मान्छे हामी पनि उहाँ पनि हो। उहाँले बुझ्नु के पऱ्यो भने म जस्तै मान्छे यिनीहरू हुन् भन्ने बुझिदिनु पऱ्यो कि उहाँले। एक अरू कुरा के छ भने उहाँबाट एउटा कुरा मैले सुन्नु पाइरहेको छु, के हो भनेपछि यहाँ घर यिनीहरूले किन बनाए, भनेर प्रश्न गर्नुभएको छ अरे कि उहाँले।
पहिला उद्योग थियो कि तपाईँहरूले घर बनाउनु भयो यहाँ?
किन घर बनायो यहाँ भनेर भन्ने कुरो गर्नुहुन्छ उहाँले। के हो त्यो, यो कस्तो हो, यो कसले यसो गरिदिने, निकास गरिदिने, हामीलाई त गाह्रो भयो नि त। मेरो त के हो भने चाहिँ उहाँले यो मेरो मुआवजा दिए म उठेर गइजान्छु हेर्नुहोस्। मेरो त तपाईँले मुआवजा दिनु पर्यो,
तपाईँ होइन, सबैको दिनु पर्यो,
हाम्रो सबको मुआवजा दिनु पर्यो। हामी
हामी उठेर गइजान्छु, हामीलाई गाह्रो भयो हेर्नुहोस्। यहाँ त समस्या, यहाँ त बस्ने कसरी हो, यस्तो समस्या।
ठुलो इस्यु छ यो, ठुलो इस्यु छ, एकदम ठुलो इस्यु छ।
मेरो घरमा यहाँ नाति नाति छन्, मेरो घरमा यहाँ नाति नाति बस्दैन यिनीहरू, धुवाको कारणले यहाँ बस्दैन यिनीहरू, गाह्रो। हामी बुढाबुढी बसेका छौँ, नाति नातिना बस्ने अब उही छैन। खाना खाने हामीले बस्ने खाना खाने यो भइरहेको छ।
उहाँले किटानी गरेको चाहिँ घर यही हो। अब यो घरलाई किटानी गर्नुहुन्छ, उहाँले किन हाल्नुभयो? त्यसो भए यो घर पनि हालिएको छ, यो घर पनि नयाँ छ, त्यो घर पनि नयाँ बन्दैछ, तपाईँहरूले देख्नु भएको छ। उहाँले पर्सनल दुश्मनी मसँगै छ भन्नुहुन्छ, मेरो त यहाँ थियो न, यतिका वर्ष त मेरो गाउँमा थियो त, म त बोल्न आएन नि त उहाँसँग। जब मेरो जग्गामा घर लगाउन सुरु गरेँ, उहाँको भाइसँग कुरा गर्दा वैशाख 1 गते हामी हिँड्छौँ भन्नुभयो, फेरि भन्नुभयो कि कोरोनाले गर्दा हामीले रोक्नु पर्यो भन्नुभयो, ठिकै छ भनियो। फेरि दसैँ तिहारमा भन्नुभयो, दसैँ तिहार पनि हामीले पर्ख्यौँ, उहाँको कुरा हामीले नमानेको पनि होइनौँ, पर्ख्यौँ। दसैँ तिहारसम्म पनि पर्खिँदा पनि उहाँले के भन्नुभयो भनेपछि अब केही समयपछि हामी गइहाल्छौँ, 1-2 महिना समय लाग्छ भन्नुभयो। त्यहाँसम्म मैले यहाँसम्म घर बनाएँ पनि, नबनाएको होइन। फेरि अस्ति हामी अब सबैजना जाँदा असर सबैलाई भएको छ, सबैजना जाउँ भनेर जाँदा अनि उहाँ गइसकेपछि सूर्य हजुरजी भेटिनुभयो, उहाँले भन्नुभयो, मेयरजी पनि भेटिनुभयो होइन, मेयर साहब पनि भेटिनुभयो। के भन्नुभएको थियो भने तपाईँहरूलाई, अनि उहाँसँग टेलिफोन वार्ता पनि भयो, पदमजी पनि भेटिनुभयो, सबैसँग कुरा भइसकेपछि उहाँले के भन्नुभयो, माघ 1 गतेपछि तपाईँहरूलाई बोल्ने मौकै दिने छैन, नआत्तिनुहोस्, त्यहाँसम्म धैर्य धारण गर्नुहोस्, यति सही हाल्नुभयो, अब यति समय पर्खिदिनुहोस् भनेर भन्दा हामी पर्ख्यौँ पनि। 1 गते पर्खिसके पनि यो यसको कुनै हल निस्केन। ननिस्केपछि अनि त्यसपछि हामीले यो पहल गर्नुको कारण त्यो हो। उहाँसँग कुनै व्यक्तिगत दुश्मनी पनि छैन, हामी एक सर्वसाधारण मान्छे, हामी कुनै त्यो दुश्मनी गर्न आएको पनि होइनौँ, आफ्नो ठाउँमा घर बनाएर बस्नलाई, आफ्नो बास गर्नलाई आएका हौँ। हामीले कुनै त्यो दुश्मनी पनि छैन। यहाँ समाजमा सबैले ल गरौँ जाउँ भनेर जाँदा सबैको साथमा हामी हिँड्नु गलत होइन, समाजको लागि गर्न कुनै व्यक्तिगत दुश्मनी होइन भन्ने यो ठहराउँछु। त्यही भएर यसको वातावरण तपाईँले देख्नु भएको छ, यहाँ पछाडिको कन र यो घरहरूको डिस्टेन्स कति छ, मेरो डिस्टेन्स र उहाँको डिस्टेन्स हेर्नुहोस् कति नजिक छ र कति डिस्टेन्समा छ भन्ने कुरा तपाईँले आफै बुझ्नुहुन्छ। के बारम्बार भन्दा बारम्बार फोन गर्दा उहाँले त म कलर गर्दैछु सर भन्दा यी कलरको काम रोकिसकेको छ, कलर गर्न नपाउँदा उहाँले एक हप्ता रोकिदिनुहोस् भन्नुभयो, एक हप्ता पनि प्लास्टर रोके, कलर रोके, अहिलेसम्म कलरको काम रोकथाममै छ, यसको कुनै भएको छैन। नगर्ने भनेर अब जहाँसम्म यो जाँदैन त्यहाँसम्म नगर्ने भनेर छोडिएको छ। तपाईँ आफै देख्नुहुन्छ, तपाईँले देख्नुहुन्छ त यो पनि खुल्ला छ, खुल्ला छ। यहाँका बोट बिरुवा हेर्नुहोस्, अरू छोडिदिनुहोस्, बोट बिरुवा हेर्नुहोस्।
हाम्रो यो पछाडि लगाएको त।
कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 स्थित टिकापुरमा रहेको डल्फिन आधुनिक दानाको पछाडिको भाग हो यो। यहाँ धान कुटाएपछि त्यहाँबाट निस्किने धुवाले जो एकदमै सेतामे छ, हेर्न सक्नुहुनेछ, यो पुरै सेतामे छ भनेर यहाँका स्थानीयले हामीसँग गुनासो गरेका छन्। हामी बस्न पनि सक्दैनौँ, हामीलाई यहाँ एकदमै अप्ठ्यारो भइरहेको छ, हामीले न आफ्नो खेती लगाउन पाएका छौँ भनेर गुनासो व्यक्त गरिसकेपछि तयार गरेको यो रिपोर्ट हेरिसकेपछि शेयर गरिदिनुहोला।